नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष, वैज्ञानिक आविष्कारक देवराज लामासँग हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा केन्द्रित भएर छोटो संवाद गर्नका लागि गइरहेको छौँ। नमस्कार सर,
ए नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
अब श्रम संस्कृति पार्टीले त देश खाने भयो होइन र सर?
खाने भन्दा पनि देशव्यापी हुने भयो।
पूर्वतिर त लेटाङतिर त पुरै हजारौँ हजार लाखौँ लाख माहौलहरू देखियो, तातियो माहौल।
लेटाङमा मात्रै होइन, झापा, तपाईँको इलाम, पाँचथर, ताप्लेजुङ, अब यतातिर चाहिँ इटरी होइन, विराटनगर, इनरुवा, धरान, सोलुखुम्बु, खोटाङ, भोजपुर होइन, उदयपुर, यी आदिमा माहौल भयङ्कर तातिएको छ, राम्रो भएको छ, खुसी लाग्छ।
भोजपुर। अब श्रम संस्कृति पार्टीले अब देश हाँक्ने भयो।
अब श्रम संस्कृति पार्टी अथवा हर्कजी हाम्रो अध्यक्षज्यू हुनुहुन्छ नि, उहाँको सपना साकार हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
उहाँको सपना साकार हुनु भन्यो भने सम्पूर्ण 3.5 करोड नेपालीको सपना साकार।
देश बन्नु हो, 3 करोड जनताको जीवनस्तर उठ्नु हो र देशले काँचुली फेर्नु हो।
पछिल्लो समयमा पूर्वतिर त ठुलो माहौल तातिएको देखिएर देश बाहिर पनि त्यति नै हुटहुटी देखे। तपाईँहरूको श्रम संस्कृति पार्टीलाई कति सिट जित्ला अब
होइन, हामी नम्बर 1 भन्छौँ, यति उति भन्दैनौँ। हामी सरकार चलाउनको लागि पर्याप्त मात्रामा हामी सिट सङ्ख्या जित्न सक्छौँ।
भनेपछि बहुमत प्राप्त हुन्छ।
यस उस्तै पऱ्यो भने 2 तिहाई आउँछ, हेर्दै जानु होला। किनभने नेपाली जनता वास्तविक जो छ नि, जो नेपाललाई माया गर्ने राष्ट्रवादीहरू छ नि, उहाँहरू सबै आउनुहुन्छ र हाम्रो माटो चिन्हमा भोट लाउनुपर्छ।
हो,
यो नेपाली माटो हो, यो देशको माटो हो, त्यो चिन्ह आम जनताको चुनाव चिन्ह हो। त्यस कारणले माटोसँग नछुने को व्यक्ति छ भन्नुहोस् न?
नेपाली सबै
माथि माथि उडेर हिँड्ने व्यक्ति त छैन होला, होइन?
होइन,
त्यस कारणले गर्दा जो भुइँमा टेक्छ नि, माटोमा टेक्छ नि, माटोमा छुन्छ नि, उहाँहरू सबैले माटो चुनाव चिन्हमा भोट हाल्नुहुन्छ।
नेपाली जनताले बुझिसक्नु भएको छ। अब हर्क साम्पाङ संस्कृति पार्टी बाहेक अरू पार्टीले यो देश हाँक्न सक्दैन भन्ने कुरा बुझिसक्यो।
यस त्यो त एकदमै, किन भन्दाखेरि हामीले हेऱ्यौँ नि त, पुरानो पार्टी पनि, मूलधारका पार्टी पनि, नयाँ पार्टीको पनि सबै देख्यौँ। उहाँहरूको भाषण ठुल्ठुलो छ, राम्रो छ, मिठो छ। उहाँहरू डिप्लोमेसीमा नै छ, चिप्लोमेसीमा पनि छ, सुकिला मकिला पनि छन्।
सुकिलो मिटिलो लाएर त
उहाँहरू अन्ततगत भमजीवी, परजीवी र सेतो हात्तीमा परिणत भएको त जनतालाई थाहा छ। त्यस कारणले गर्दाखेरि अब जनताको अथवा देशको पार्टी भनेको श्रम संस्कृति पार्टी मात्रै हो। त्यसलाई लिड गर्ने अध्यक्ष भनेको हर्क साम्पांग हो।
जनताको म्यान्डेट पुरा गर्ने, जनतालाई सुखी समुन्नततिर लाने, देशलाई सुशासनतिर लाने एउटै मात्र पार्टी भनेको चाहिँ श्रम संस्कृति पार्टी।
अफकोर्स यसमा कुनै दुविधै छैन, कुनै शङ्कै छैन। त्यस कारणले गर्दाखेरि आम जनताले हिजो प्रधानमन्त्री जुन भ्याकुम भएको थियो, केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिएपछि, त्यहाँबाट सुइकुच्चा दिएपछि अथवा आर्मीको चाहिँ ब्यारेकभित्र पसेपछि यहाँ भ्याकुम आएको थियो, देश जलिरहेको थियो र जेनजी समूहले बालेनजीलाई बोलाएको थियो, देश बचाउनुहोस्, आउनुहोस्, हामीलाई नेतृत्व गर्नुहोस्, देश विषम परिस्थितिमा छ, देश जलिरहेको छ। उहाँ ढिलो गरेर आउनुभयो, उहाँ प्रधानमन्त्री बन्दिनँ, म बन्न सक्दिनँ भनेर ब्याक हुनुभयो, उहाँलाई ब्याकफायर भयो। तर त्यसै समयमा अर्को मेयर धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पांग चाहिँ जेनजी समूहमै र्यालीमा हुनुहुन्थ्यो। जेनजीको माग मुद्दालाई सम्बोधन गर्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ लागिरहनु भएको थियो। अनि उहाँले तपाईँको जेनजी समूहलाई चाहिँ सम्बोधन पनि गर्नुभएको थियो नि। त्यही देखेर तपाईँको पूर्वतिरको जेनजीले यहाँ काठमाडौँको जेनजीलाई भन्नुभयो, होइन? काठमाडौँको जेनजीले अब हामीलाई भनेपछि हामीले चाहिँ हर्क साम्पाङलाई यस्तो विषम परिस्थितिमा तपाईँ के गर्नुहुन्छ भन्दा, यो यस्तो कठिन अवस्थामा, विषम परिस्थितिमा, देशै नरहने अवस्थामा अथवा देश जलिरहेको अवस्थामा म लिड गर्न सक्छु, म प्रधानमन्त्री पनि बन्न सक्छु भनेर आउनुभएको थियो क्या।
तर कतिपय मान्छेले त आरोप लगाएको छ तपाईँको चाहिँ प्रधानमन्त्री खान आयो, पद लिन आयो, जब प्रधानमन्त्री नपाएपछि रोएर गयो भन्ने किसिमको चाहिँ आरोप लगाएको छ।
त्यस्तो साहसी व्यक्ति। अनि आरोप लाउनेहरू आयो भइहाल्थ्यो त।
देश त विषम परिस्थितिमा थियो नि त, हामी जो कोहीलाई पनि स्वीकार्थ्यौँ नि त।
थियो थियो
एउटा बाको ठाउँमा आमा ल्याउँदा नि हामीले स्वीकारेका छौँ त। जो तपाईँको जेन्जीको समूहमा पर्छ,
पर्दैन।
72-73 वर्षको चाहिँ बुढी आमालाई नेपालको पहिलो प्रधानमन्त्री बनाउँदाखेरि हामी दुखित छौँ र हामी त सहर्ष स्वीकार्यौँ।
70 वर्षको। तर
भलै तपाईँको चाहिँ हर्क साम्पाङजी प्रधानमन्त्री नबने तापनि हामीले सुशीला कार्कीलाई जो सम्मान्य प्रधानमन्त्रीमा चाहिँ आसन गर्नुभयो उहाँलाई हामीले स्वीकार्यौँ नि। हामी त के भन्छौँ भनेदेखि हाम्रो भनाइ के भनेदेखि जेनजीहरूको माग मुद्दालाई सम्बोधन गर्नु पर्यो, राष्ट्रलाई तपाईँ स्थिरतामा लानु पर्यो, सुशासनमा लानु पर्यो, भ्रष्टाहरूको नष्ट हुनु पर्यो भने होइन।
अहिले आएर त प्रधानमन्त्री सुशीला कार्कीले त जेन्जीले गरेको, जेन्जीले राखेको जुन म्यान्डेटै पुरा गर्नु भएन, जेन्जीले गरेको माग नै पुरा गर्नु भएन भन्ने आएको छ।
त्यही त विडम्बना छ। उहाँहरू सबै सञ्चालितहरू हो।
त्यो त हर्क साम्पाङ प्रधानमन्त्री भएको भए, प्रधानमन्त्री हर्क साम्पाङ भएको भए हुन्थ्यो।
सुन्नु, जेन्जीको आन्दोलन नै अपहरणमा पर्यो। अब तपाईँ के भन्नुहुन्छ? यो जेन्जीको आन्दोलन जो तपाईँको चाहिँ हिजो सही जेन्जीहरूले गरिरहेको थियो नि 23 गतेसम्म, 23 गतेको बेलुकाबाट त अपहरणमा पर्यो नि त।
हो,
सिंहदरबार जल्ने काम भयो, संसद भवन जल्ने काम भयो, त्यति मात्रै नभएर अड्डा अदालत जल्ने काम भयो त।
सिंहदरबार चलाउने काम चाहिँ जेन्जीले गरेको होइन,
हाम्रो तपाईँको पुरानो पुरातात्विक दस्तावेजहरू त सबै जल्यो नि त।
जेन्जीले गरेको होइन त्यो काम,
जेन्जीको मागै थिएन, जेन्जीले गरेकै होइन। जेन्जीले यदि गरेको हो भने नि 24 गते तपाईँको शेरबहादुर देउपाहरूको चाहिँ त्यो कुटपिट सबक सिकाउने होइन, ज्यानै पनि लिन सक्थ्यो नि त। त्यस कारणले जेन्जीले त्यो काम गर्नै सक्दैन। त्यहाँ घुसपेट भयो, विभिन्न तपाईँको चाहिँ शक्ति केन्द्रहरू लागे र
विभिन्न तत्त्वहरू लाग्यो।
यो डिप स्टिक पनि तपाईँको चाहिँ लाग्यो र बाहिरी शक्तिहरू, पश्चिमा शक्तिहरू जो नक्कली जेन्जी खडा गरेर त्यहाँ पुर्याए, तिनले जलाए। त्यस कारणले अब राष्ट्रवादी बन्ने कि राष्ट्रघाती र तपाईँको चाहिँ जनघाती बन्ने त? राष्ट्रघाती बन्ने भनेदेखि संस्कृति पार्टीको विकल्प छैन। र हर्कजी मात्रै अहिलेको देखिएको नेतामा हर्कजी मात्रै हो यो राष्ट्रिय नेता, साहसी नेता, निडर नेता, योग्य र क्षमतावान नेता, उहाँभन्दा अरू देखिएन।
अहिलेको सरकार भनेपछि अहिलेको जुन अन्तरिम सरकार छ, यो अन्तरिम सरकार चाहिँ जेन्जीले गठन गरेको सरकार होइन।
केही हो बहुमत चाहिँ जो नक्कली जेन्जीहरूको र यो पश्चिमाहरूको, यो हामी भन्न सक्छौँ यो एनजिओ आइएनजिओले बनाएको हो, यो अदृश्य शक्तिले बनाएको, अँधेरो कालकोठरीबाट चाहिँ बनाएको सरकार हो। त्यस कारणले गर्दाखेरि जेन्जीको माग मुद्दाको सम्बोधन भएन र देशले पनि पूर्णता निकास पाउन सकेन। यति मात्रै भन्ने हो कि यो चुनावी सरकार हो, चुनाव पछाडि जो बहुमतमा आउँछ, जसले सरकार चलाउँछ त्यसलाई हामी हस्तान्तरण गर्छौँ, उसले मात्रै जेन्जीको चाहिँ माग मुद्दा पुरा गर्छ भनेर उहाँहरू पन्सिरहनु भएको छ। यो बेला त तपाईँ संसद नभएपछि त अध्यादेशबाट चाहिँ तपाईँको भ्रष्टाहरूलाई कारवाही गर्नु पर्थ्यो, उहाँहरूको ब्याङ्क खाताहरू रोक्का गर्नु पर्थ्यो। आज रातारात पास भइरहेछ।
भनेपछि श्रम संस्कृति पार्टीले चुनाव पछाडि चाहिँ बहुमत पाए लगतै सरकार चलाउने अनि श्रम संस्कृति पार्टीले मात्रै जेन्जीले उठाएको मागहरू पुरा गर्ने भयो।
उहाँहरूको मात्रै होइन, आम जनताको माग मुद्दाहरू सम्बोधन हुन्छ, पुरा गरेरै छाड्छौँ। र यो देशलाई नि संस्कृतिमा चाहिँ त्यो अभियानलाई चाहिँ अगाडि बढाएर देशको उन्नति, प्रगति, समुन्नति र समृद्धिमा लान्छौँ र जनताको जीवन उठाएर देखाएरै छाड्छौँ। त्यो प्रतिज्ञाका साथ आएछौँ।
देश सङ्कटको बेलामा, त्यो अवस्थाको बेलामा जुन जेन्जीले आन्दोलन गर्यो होइन, 23 र 24 गते, त्यो पछाडि चाहिँ अब जेन्जीको लिडरसिप आउनुपर्ने हुन्छ, जेन्जीको लिड गर्ने व्यक्ति आउनुपर्ने हुन्छ भनेर जब कि जङ्गी अड्डाबाट त्यो आइसकेपछि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले भन्नुभयो कि तपाईँको जेन्जीको कुनै प्रतिनिधित्व गर्ने व्यक्ति आउनुपर्छ र त्यसपछि जङ्गी अड्डाभित्र जानुपर्ने हुन्छ, जङ्गी अड्डामा जाँदाखेरि प्रधान सेनापतिसँग भेट्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि सरकार चाहिँ विघटन हुनुपर्छ भनेर त्यो आयो। अहिले आएर जुन हर्क साम्पाङले समर्थन गरेको जुन सरकार छ, अन्तरिम सरकार छ, त्यो अन्तरिम सरकार जो मेयर बालेनले चाहिँ समर्थन गरेको जुन चाहिँ अन्तरिम सरकार आएको छ, त्यो अन्तरिम सरकारले त जेन्जीले गरेको माग अनुसार नै काम गरेको पनि देखिन्न र अहिले फेरि बालेन शाह पनि त्यो सरकारप्रति रुष्ट पनि देखिएको देखिन्छ। बालेन शाहले पनि यता जुन गृहमन्त्री ओम प्रकाश आर्यले पनि राजीनामा दिनु, तपाईँले चाहिँ काम गर्न सक्नु भएन भन्ने किसिमको चाहिँ तर्कहरू आइरहेको छन्, त्यस्तो कुराहरू आइरहेको छन्। अब यो बालेन काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पनि प्रयोग भएको हो।
हो, गोटीको रूपमा हो।
पपेट बनाइयो, उहाँको यो शारीरिक रूपभन्दा पनि मानसिक रूप चाहिँ अपहरण भएकै हो र त्यहाँबाट चाहिँ निस्किनुपर्छ, ऊ त्यो घेराबन्दीबाट निक्लिनुपर्छ।
अस्ति स्ट्याटस आयो, अस्ति त उसको त स्ट्याटस आयो।
ऊ तपाईँको राष्ट्रघाती र जनघातीको घेराबन्दीमा हुनुहुन्छ अहिले पनि। त्यो स्ट्याटस त उहाँ चाहिँ म यसरी पढेँ भनेर चाहिँ जनाउन सङ्केत मात्रै दिएको।
कतिपय मान्छेले भन्छन् उहाँ चाहिँ पुरै डिप्रेसनमै गइसक्नु भएको छ।
त्यो शक्ति केन्द्रबाट होइन, त्यसो नभनौँ, भोलि सुध्रिनु भयो, सचिनु भयो र सम संस्कृतिले लिएको नीति कार्यक्रम एजेन्डाहरू छ नि, यो चाहिँ सही रहेछ है, राष्ट्रवादी रहेछ है, यो माटोसँग जोडिएर छ, यो प्रकृतिसँग जोडिएर छ, संस्कृतिसँग जोडिएर छ, प्रविधिसँग जोडिएको छ भनेर आत्मसात गरेर सुध्रेर आउनु भने उहाँलाई welcome छ।
जस्तो कि अब तपाईँहरूको पार्टीमै आबद्ध भएका व्यक्तिहरू सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा चाहिँ बोलिरहनु भएको अवस्था देख्न सक्नुहुन्छ होइन।
हजुर,
अहिले त्यो हुँदाखेरि अलिक घमण्डी रूप पनि स्वभाव पनि प्रस्फुटित भइरहेको छ। यसलाई चाहिँ कसरी
यसो हो, यो त तपाईँको हिजो यसो छ, हिजो सामाजिक अभियन्ताको रूपमा आउनुभयो र अब राजनीतिक सिक्दै जाँदाखेरि अब राष्ट्रवादीहरू अलिकति घामट चाहिँ हुन्छ, स्वाभिमानीमा हुन्छ नि त, स्वाभिमानीहरू झुक्दैन क्या।
नियमन गर्नुहुन्छ?
बरु हिमाल झुक्ला, धरतीको कुनै पनि तत्त्व झुक्ला, तर स्वाभिमानी झुक्दैन।
घमण्डी स्वभाव नै हुन्छ। कतिपय फेरि कतिपय व्यक्तिहरूलाई त फेरि चिप्लोपन
त्यही भएर त यो नेपाल बनेको हो। हाम्रो पिता पुर्खाले यो देश जोगाएको होइन र हाम्रो जिनमै यो देश।
घमण्डी भएकै कारणले हो। के त गर्छ,
अब त्यो अब के गर्छ भन्ने, अब जोगीले फुकेको फुपू हो कि कसैले गरेको थुथु हो कि
चिनलाई पनि गाली गर्नुभएको छ, भारतलाई पनि गाली गर्नुभएको छ, काङ्ग्रेस एमाले माओवादी रासोपा राप्रपा सबै गाली गर्नुभएको छ। अब के सङ्केत रहेको?
हो, त्यो तपाईँको चाहिँ उसको दिमागलाई कब्जा गरिसकेपछि नि, अब त्यहाँबाट निस्किन नसकेपछि नि उकुस मुकुस भएर नि के गर्ने गर्ने भएपछि फुफू भनेको, फक्यु भनेको, fuck China, fuck US, all India भनेको। It's common language in English.
तपाईँ संस्कृति पार्टीको उपाध्यक्ष हुनुहुन्छ, केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, यस्तो शब्द बोल्न त
होइन होइन, मैले भनेको उहाँले लेखेको कुरा न मैले भनेको हो, मैले बोलेको होइन। त्यस कारणले उहाँ चाहिँ तपाईँको सभ्य हुनुहोस्।
प्रनाउन्सिएसन मात्र गरेको।
यो सभ्य समाज पनि हो नि त। नेपालीहरूले यस्तो कुराहरू, त्यो अराजक कुराहरू र तपाईँको चाहिँ विकृति विसङ्गति र अश्लील शब्द बोल्ने होइन। तर इङ्ग्लिस गानामा त तपाईँको चाहिँ यो त कमन हो नि, गानामै सुन्न सक्नुहुन्छ। तथापि मैले के भन्न खोजेँ भने यस्तो शब्दहरू तपाईँ पनि प्रयोग नगर्नुहोस्। तपाईँ चाहिँ यो महानगरपालिकाको मेयर हुनुहुन्छ, तथापि तपाईँ अपहरणमा पर्नुभएको छ। अब त्यहाँबाट निस्किनुहोस्। स्वाभिमान, स्वाधीनतामा र सर्वम सत्ता, भौगोलिक अखण्डता र अन्तर्राष्ट्रिय उसमा पनि तपाईँको चाहिँ पञ्चशीलको आधारमा मैत्रीपूर्ण सन्तुलित परराष्ट्र नीति अनुसार चल्नुहोस्। तपाईँलाई मैले भन्न खोजेको, तपाईँले त्यो जुन लेख्नुभयो नि त्यसले तपाईँको चाहिँ हाम्रो मित्र राष्ट्रहरूसँग विदेशमा भएका चाहिँ कुटनीतिमा चाहिँ खलल पुग्न सक्छ। त्यस्तो नबोल्नुहोस् भन्न खोजेको।
हिजो मात्र काठमाडौँ महानगर प्रमुख मेयर बालेनले चाहिँ के भन्नुभएको छ भने, के घोषणा गर्नुभएको छ भने, काठमाडौँ महानगर प्रमुखले चाहिँ सुकुम्बासीको उचित व्यवस्थापन नगरिकन हटाउनु पर्छ भनेर आइसकेको छन्। उहाँले चाहिँ घोषणा पनि गरिसक्नु भएको छन् होइन। विशेष गरिकन काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहले चाहिँ सुकुम्बासीको उचित व्यवस्थापन नगरिकन हटाउनु यो जायज हो।
यो लामो क्वेसन नगर्नु न, फ्याट फ्याट सोध्नुहोस् न हौ।
हजुर, ल भन्नुहोस्
यो एउटा पत्रकारिताको धर्ममा बस्नुहोस्, प्रोफेसनल बन्नुहोस् होइन। तपाईँहरू लामो सोधिदिने अनि त्यहाँदेखि भए नभएको एउटै कुरा मात्रै गर्नु।
ल यो उत्तर दिनु, यसको उत्तर दिनुहोस् न, ल यसको उत्तर दिनु।
पहिलो यसको सर्टकटमा सुन्नु न, कुनै पनि काम गर्दाखेरि कसैलाई असर नपर्ने खालको गर्नु पर्यो। हर्कजीले जस्तो हाम्रो अध्यक्षले गर्नुभएको छ नि, सुकुम्बासीको त्यहाँ तपाईँको व्यवस्थापन गरेको छ, त्यसको वैकल्पिक व्यवस्था गरिसकेपछि मात्रै त्यो सुकुम्बासी हटाउने हो क्या। उसलाई वैकल्पिक व्यवस्था गरिदिनु पर्यो नि त, कहीँ लगेर सार्नु पर्यो, कहीँ भवनमा कमन हाउसमा राख्नु पर्यो।
त
फुटपाथको हटाउँदा पनि हिजो फ्याटफुट हटाइदियो, धेरै बेरोजगारी भयो नि त बिचराहरू। उसको चाहिँ खाना दाना पानी नै तपाईँको चाहिँ हरायो।
वैकल्पिक व्यवस्था त सरकारले, अन्तरिम सरकारले गर्नुपर्छ भन्ने किसिमको राय गर्नुभएको छ बालेन शाहले।
कसले? यो चुनावी सरकार हो। यो चुनावी सरकारले जेनजीको माग मुद्दा त तपाईँको चाहिँ सम्बोधन गर्न नसकेपछि उहाँले त राष्ट्रपतिबाट चाहिँ अध्यादेश ल्याएर पनि त तपाईँको चाहिँ भ्रष्टाचारको नष्ट गर्नु पर्थ्यो, पारदर्शीमा लानु पर्थ्यो, सुशासनमा लान सक्नु पर्थ्यो।
बालेनको चाहिँ खालि
यहाँ हतार गर्नुभयो सबै हताश मानिसमा हतपतको काम लतपत भनेको थाहा छैन र।
काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहको चाहिँ नजर खालि सुकुम्बासीतिर मात्र जानुको कारण के हो त?
हो, मैले यहाँ सुन्नु न, अहिले पनि परदेश र नि, अहिले पनि परदेश र स्थानीय त विघटन गरेको छैन नि त। उहाँहरूको जुन अधिकार छ नि अहिले पनि छ नि। त्यस कारणले अन्तरिम सरकारले गर्ने होइन के, ए हटाउने भने अन्तरिम सरकारले हटाउँछ नि त। चुनाव घोषणा गरेपछि यो सरुवा बरुवा यो दुनियाँ यो सबै छोडेर यो यतातिर लाग्नै हुँदैन।
नगर प्रमुखको चाहिँ खालि त्यो नजर चाहिँ सुकुम्बासीतिर जानुको कारण के हो?
यस्तो हो, सस्तो लोकप्रियताको लागि उहाँहरू गर्दै हुनुहुन्छ। र उहाँलाई हिजो सञ्चालन गर्दै जाँदाखेरि तपाईँ जेनजी भाइहरूको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ दाह संस्कार गर्दा अथवा तपाईँको चाहिँ त्यो के ऊ गरिरहेको थियो श्रद्धाञ्जली दिँदाखेरि उसको मनमा थिएन र उसले स्ट्याटस पनि सम्म लेखेन।
हो,
उहाँ भौतिक शरीरमा त उपस्थित हुनु भएन, स्ट्याटस त लेख्ने मन थियो होला नि त, जाने मन पनि थियो होला नि त। जुन समूहले त्यहाँसम्म उसलाई पुर्याएको थियो, प्रधानमन्त्री बनाउँछु भनेको थियो, उसको मन थियो होला नि त। तर उसको मानसिक रूपमै कब्जा गरेको छ क्या भाइ, त्यसरी बुझ्नु पर्यो पत्रकारहरूले। त्यस कारणले गर्दा अहिले जति पनि त्यो कार्यहरू यो गर्छु, सुकुम्बासी हटाउँछु, खोलाको चाहिँ वरिपरिको चाहिँ यसरी चाहिँ हटाइदिन्छु भनेको छ नि, त्यो गलत गराउने तत्त्वहरू छ।
हाइज्याक भयो उहाँलाई।
उसले बालेनले लेखेको अथवा बोलेको पछिल्लो कालखण्डको भनेको अथवा सुरुदेखि नै भन्ने भने his master voice हो, उसको मालिक कहीँ छ, अँधेरो कोठाबाट सञ्चालन गरेको छ। उसलाई सुद्धा अँधेरो कोठामा चाहिँ राखेर चाहिँ गुमनाम बनाएको छ नि त।
ल, हामी ठ्याक्कै कार्यक्रममा अन्तमा आइसकेको छौँ। तपाईँलाई अन्तिम प्रश्न छ, तपाईँको पार्टीको भावी योजना र कार्ययोजना के छ? भावी योजना भनौँ न।
देश बनाउने, जनताको जीवन स्तर उठाउने अनि श्रम संस्कृतिलाई अँगालेर अगाडि बढ्ने। देश कसरी बन्छ त? नेसन बिल्डिङको कुरा आउँछ नि त, नेसन बिल्डिङको र जनताको चाहिँ लाइफ स्ट्यान्डर्ड चाहिँ कसरी उठाउने त, पिपुलको अथवा त्यो सिटिजन्सको।
राष्ट्रिय सवालमा
राष्ट्रिय सभामा त हामी स्पष्ट छ, हामी राष्ट्रवादी छौँ। यो राष्ट्रलाई जोगाउनुपर्छ, विषम परिस्थितिमा छ।
स्वाधीनता कायम हुनुपर्छ,
स्वाधीनता हुनु पर्यो, सार्वभौम सत्ता हुनु पर्यो, भौगोलिक अखण्डता हुनु पर्यो, स्वाभिमान हुनु पर्यो, आत्मनिर्भरतामा जानु पर्यो, अनि मात्रै ब्याक टु नेचरमा जानु पर्यो, अनि मात्रै हामी स्वास्थ्य पनि रहन्छौँ र हामी अर्थ उपार्जन पनि गर्न सक्छौँ।
आत्मनिर्भर हुनु पर्यो, श्रमदानको विकल्प अरू कोही पनि केही पनि छैन।
छैन। त्यस कारणले गर्दाखेरि यी सबै कुरालाई चाहिँ लिएर देशको लागि चाहिँ हामी अहोरात्र खट्छौँ। श्रमदानबाट मात्रै यो देश बन्छ। तपाईँ श्रमदान भन्ने बित्तिकै शारीरिक श्रम मात्रै नसम्झिनुहोस्, मानसिक श्रमलाई नि सम्झिनुहोस् र बौद्धिक श्रमलाई नि सम्झिनुहोस्।
यो भिडियोलाई हेरिराख्ने चाहिँ 3.5 करोड जनतालाई के भन्न चाहनुहुन्छ?
3.5 करोड नभनौँ, 3 करोड हो होइन, यता अलिकति अथेन्टिक डेटातिर पनि जानुपर्छ। त्यस कारणले सम्पूर्ण जति पनि देश विदेशमा बाट हेरिरहनु भएको, तपाईँको च्यानल मार्फत हेरिरहनु भएको छ नि, उहाँहरूलाई नमस्कार, जय श्रमदान।
3 करोड मात्र छ अहिले।
र तपाईँहरूको साथ सहयोग समर्थन हामीलाई चाहिएको छ। यो राष्ट्र जोगाउँ, राष्ट्रको विकास गरौँ, उन्नति प्रगति समुन्नति र जनताको जीवनस्तर। तपाईँको सपना हाम्रो सपना हो, तपाईँको भावना हाम्रो भावना हो, तपाईँको इच्छा आकाङ्क्षा र तपाईँको चाहिँ जुन खालको तपाईँको चाहिँ यो देशलाई बनाउनु पर्छ भन्ने सोच छ नि, त्यो हामीले आत्मसात गरेका छौँ। त्यसमा हामी दायाँ बायाँ भयौँ भनेदेखि हामीलाई तपाईँले कारवाही गर्न सक्नुहुन्छ। हामीले भनेका छौँ, हामी पारदर्शी भयौँ न दायाँ बायाँ भयौँ यो देशको विरुद्ध र जनताको विरुद्ध, र यो इन्द्रधनुषी जस्तो नेपाल नि, यहाँ त 142वटा जात जाति छ, 100 सुन्नु न, 123वटा भाषाभाषी छ, 10वटा धर्म अहिले सूचीकृत भएको छ, अन्य धर्म पनि होला।
चुनाव चिन्ह पनि भनिदिनुहोस् न तपाईँको।
सबैलाई चाहिँ तपाईँको चाहिँ मिलाएर यो भौगोलिक विविधता, तपाईँको चाहिँ बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक, यो सबैलाई मिलाएर हामी अगाडि बढ्नुपर्छ। हामीले एक अर्कामा वैमनस्य हुनु हुँदैन। हामी श्रम गरौँ, देश बनाउँ। अब हामी के भन्छौँ, भ्रममा नपरौँ, श्रम गरौँ, तब मात्रै देश बन्छ। अनि तपाईँको चाहिँ अरू चाहिँ भनेको चाहिँ यो तपाईँको चाहिँ वैदेशिक परराष्ट्र नीतिमा सन्तुलित पञ्चशीलको आधारमा हिजो जो जो छ, जस्तो एक चीन नीति होइन, यो राष्ट्र सानो होला तथापि यसको महत्त्व ठुलो छ। सबैसँग सम्मान व्यवहार गर्ने जाने हो र हाम्रो सम्मान सहभागिता हुन्छ। अनि सम्मान रूपमा हामी अगाडि बढ्यौँ भने मात्रै सबैको सम्मान हुन्छ क्या। हामीले उहाँहरूलाई रेस्पेक्ट गऱ्यो भने मात्रै हामीलाई रेस्पेक्ट गर्छ भन्ने हो नि त होइन। जातिमा होस्, धर्ममा होस्, तपाईँ संस्कार संस्कृतिमा होस्, नेपालको त तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ धेरै दर्शनहरू छ। आज तपाईँको चाहिँ विदेशीहरूले चाहिँ त्यसलाई नै लिएर चाहिँ विज्ञानमा तपाईँको चाहिँ रूपान्तरण गरेका छ र त्यो कारणले गर्दा उनीहरू चाहिँ विकसित राष्ट्र भयो। कुनै पनि विकसित राष्ट्र तपाईँको त्यत्तिकै बनेको होइन, अथक परिश्रम छ, अथक श्रम छ, अहोरात्र तपाईँको चाहिँ खटेर त्यो देश बनाएको छ। हामी त्यो कुरा राम्रो कुरालाई सिकौँ न। र आम जनतालाई म त्यो भन्न चाहन्छु कि हामी अब तपाईँको चाहिँ राम्रो कुरोलाई हामीले अपनाउँ, नराम्रो कुरो हामीसँग भएको नराम्रो कुरोलाई पनि हटाउँ र हामी दायाँ बायाँ गऱ्यौँ भने हामीलाई खबरदार गर्नुहोस्। र हाम्रो पार्टीका तपाईँको चाहिँ अगुवा संवाददाता अथवा नेताहरू भनौँ, तपाईँको चाहिँ संवाददाता सदस्यहरू भनौँ, उहाँहरू दायाँ बायाँ भने हामीलाई सूचित गर्नुहोस्, हामी तुरुन्तै पार्टीले एक्सन लिन्छ र यी भ्रष्टहरूको नष्ट गर्नुपर्छ। यी बिचौलिया, तस्करी, भ्रष्टाचारी होइन, यो ठगी गर्नेहरू, यो सहकारी डुबाउनेदेखि लिएर ब्याङ्क डुबाउनेदेखि लिएर राष्ट्रै डुबाउने गिरोहहरू छ नि, यसलाई समयमै चिनौँ। र तपाईँको चाहिँ अहिले पनि हामीले चेतावनी दिइरहेछौँ, तपाईँहरू देश बिगार्नेतिर, तपाईँको जनताको जीवनस्तर उठाउने भन्दा पनि घटाउनेतिर जुन खालको भूमिका खेल्नु भएको छ, जातिमा खेल्नु भएको छ, भाषामा खेल्नु भएको छ, धर्ममा खेल्नु भएको छ, लिङ्गमा खेल्नु भएको छ, क्षेत्रमा खेल्नु भएको छ, त्यस्तो बिचौलियाहरू, त्यस्ता तपाईँको चाहिँ जुन ग्रुप समूह हुनुहुन्छ, सञ्जाल झन्जाल हुनुहुन्छ, तपाईँहरू छोडिदिनुहोस्। हामीले तपाईँको चाहिँ भोलि तपाईँहरूलाई चिन्यौँ भनेदेखि अप्ठ्यारो अवस्थामा पर्न सक्छ, तपाईँ जनकार्यमा पर्न सक्नुहुन्छ।
हस्
तपाईँहरू यो कुरा छोडेर यो देशको र जनताको भलो चिताएर आउनुहोस्, तपाईँलाई त्यसको लागि धन्यवाद छ। अन्यथा गर्नु भने हामीले तपाईँलाई भोलि जनकारवाही पनि गर्नुपर्ने हुन्छ। त्यो भन्न चाहन्छु।
हस्, नमस्कार यहाँलाई।
नमस्कार, धन्यवाद। जोगाउनु पर्छ भन्ने छ, हाम्रो आरएनए र डिएनएमै छ। त्यस कारणले गर्दा केही छिटपुट घमण्डहरू देखिन सक्छ। त्यसलाई पनि अब हामी पार्टीमा, पार्टीको फर्ममा, पार्टीको फ्रेममा गइसकेपछि त त्यसलाई पनि हामी सच्याएर लाग्छौँ।
कतिपय व्यक्तिहरूले चाहिँ के भन्नुभएको छ भने चिप्लो कुरो गर्नुपर्छ, अलिकति लोयल हुनुपर्छ भन्छ नि।
त्यो भनेको तपाईँको चाहिँ डिप्लोमेसी र चिप्लोमेसीको कुरा हो। हामीलाई चिप्लोमेसी चाहिँ थाहा छैन, तर डिप्लोमेसीमा जानुपर्छ भन्ने चाहिँ थाहा छ। हामी त्यसमा चाहिँ बिस्तारै बिस्तारै रूपान्तरण गर्दै जान्छौँ र लान्छौँ। यो पार्टी भनेको देश र जनताको पार्टी बनाएरै छाड्छौँ। लगभग आंशिक भएको छ, हामी पूर्णता दिन तयार छौँ र सम्पूर्ण जनताले हाम्रो पार्टी भनेको श्रम संस्कृति पार्टी हो भन्ने बनाउँछौँ।
कतिपय तपाईँको सामाजिक अभियन्ता भनिएका व्यक्तिहरू सोसियल मिडियामा चलाउने कतिपय विश्लेषकहरूले के भन्नुहुन्छ भने श्रम संस्कृति पार्टी गठन भयो, श्रम संस्कृति पार्टी चाहिँ तपाईँको घोषणा भयो, आउनुभयो, दल दर्ता भइसक्यो, अब यो पार्टी पनि पहिला पुरानोकै लाइनमा जान्छ, के आधारमा भोट दिने, आम जनताले चाहिँ के आधारमा भोट दिने भन्ने किसिमको कुनै कुरा आइरहेको छ, कुरा काटेको अवस्था देख्न सक्नुहुन्छ। के आधारमा दिने तपाईँहरूको चाहिँ पार्टीलाई भोट भन्ने आएको छ, के भन्नुहुन्छ त्यसमा?
कामको आधारमा, श्रमको आधारमा, देश निर्माणको आधारमा हामीले त 27-28 वटा त देखाइसकेको छौँ त काम गरेर।
श्रमदान गरेर मात्र देश बन्छ भन्ने व्यक्तिलाई
यस नबन्ने भने के गरेर भन्छ त, देखाउनु पर्यो नि त।
व्यवस्थापन हुनु पर्यो अरे कूटनीतिक रूपमा चाहिँ, अथवा
हुँदै जान्छ त, पार्टी बनाएको छ त। राजनीतिक भने के त? राजनीतिमा कुटनीति हुन्छ, रणनीति हुन्छ, कार्यनीति हुन्छ, कार्यदिशा हुन्छ, कार्यशैली हुन्छ नि त। त्यसलाई हामी अवलम्बन गर्छौँ। यो लोकतान्त्रिक केन्द्रीयताको आधारमा चाहिँ चल्छ यो पार्टी र लोकतन्त्रको चाहिँ विधिमा चाहिँ अगाडि बढ्छ। नागरिकहरूको सर्वोच्च कायम गराउन चाहिँ यो दिनरात अहोरात्र रूपमा खट्छ। नागरिकहरूको सर्वोच्च पद अथवा शिखर भनेर त राष्ट्रपति सिस्टममा लानुपर्छ, जसले देशलाई चाहिँ स्थिरतामा ल्याउँछ। सुशासनको चाहिँ कुरा गरेका छौँ। सुशासनमा वैधता हुन्छ, इमान्दारी, त्यहाँ तपाईँको जिम्मेवारी र उत्तरदायित्व हुन्छ, त्यस्तै गरेर पारदर्शी हुन्छ नि त।
त्यहाँ तपाईँको त्यो भ्रष्टाचारको नष्ट हुन्छ। घुसखोरी, यी विभिन्न बिचौलिया दलालहरू, पुँजीपति नोकरशाहीहरू छ नि, यिनलाई चाहिँ हामीले चाहिँ शुद्धिकरण गरेर लान्छौँ।
तपाईँहरूको श्रम संस्कृति पार्टीका अध्यक्षले फेसबुकमा दैनिक रूपमा चाहिँ दसौँ बिसौँ चाहिँ सयौँवटा स्टाटस लेख्नुहुन्छ। उहाँले चाहिँ अरूको आरोप र अरूको चाहिँ तपाईँको त्यो आफूप्रति ऊ गरेको चाहिँ त्यो विरोधीहरूलाई पनि चाहिँ विरोधलाई पनि सहन नसक्ने यस्तो घमण्डी स्वभावको छ। यसले चाहिँ कसरी चाहिँ देश सञ्चालन गर्छ, देशलाई चाहिँ कसरी चाहिँ राज्य सञ्चालन गर्न सकिन्छ? सानो एउटा बच्चाको जस्तो चाहिँ प्रवृत्ति देखा पर्यो, व्यवहार त्यस्तो देखा पर्यो, हामीले कसरी उहाँलाई विश्वास गर्ने भन्ने कुरा
त्यतातिर लम्बे तानमा नजानुहोस् न हौ, सत्य तथ्यमा आधार भएर मलाई चाहिँ सोध्नु होला होइन।
त्यो त त्यस्तो भनिरहेको छ।
यहाँ सुन्नुहोस्, तपाईँ एउटा सामान्य कुरा हेर्नु न, के हेर्नुहोस् भने नि, तपाईँले एउटा श्रम गरिराखेको किसानलाई हेर्नुहोस्, आम जनताहरू जो श्रम गरिरहेछ, काम गरिरहेछ नि, त्यस्तोलाई गफ मनपर्छ त, भम छरेको मनपर्छ त?
कमेन्टमा तपाईँ जानुहुन्छ, सामाजिक सञ्जालमा जानुहुन्छ त्यो।
उस्तै पऱ्यो भने उसले के गरिरहेछ त्यो औजारले नै हान्न सक्छ। जानुहोस् उता, यहाँ गफ नदिनुहोस्, हामीलाई नभुल्याउनुहोस्, हामीलाई काम गर्न दिनुहोस्, हामी निर्माण कार्य गरिरहेछौँ। बडा जान्ने भएर आयो भन्छ कि भन्दैन त, भन्नु त।
काम गर्ने मान्छे भनेपछि रिसालु हुन्छ,
हो, त्यसकारण अनि हुन्छ त, ऊ त काम गरिरहेछ त, श्रम गरिरहेको हुन्छ नि त, पसिना बगाइरहेको हुन्छ, उसको चेतना अभिवृद्धि गरिरहेको हुन्छ।
मिठो बोल्ने, चिप्लो कुरो बोल्ने त्यस्तो स्वभावको हुँदैन।
हुँदैन, अब सिधै ठाडै बोल्ने हुन्छ, उसले जे जानेको हुन्छ नि, सत्य कुरो त तितो हुन्छ नि त, टर्रो हुन्छ नि त, त्यो अरूलाई नपच्न सक्छ। यी सुकिला मुकिलाहरूलाई, भमजीवीहरूलाई, यी ठगेर खानेहरूलाई, यी भ्रष्टाचार गर्नेहरूलाई, घुसखोरी गर्नेहरूलाई, कालोबजारी गर्नेहरूलाई, तस्करी गर्नेहरूलाई, बिचौलेहरूलाई, माफियाहरूलाई, दलाल गर्नेहरूलाई चाहिँ नपच्न सक्छ नि त। समग्रमा आम जनताले बुझ्ने हो भनेदेखि यो ठिक रहेछ भन्ने हुन्छ। हो, त्यसलाई पनि हामीले कन्ट्रोल गर्दैछौँ। अहिले हाम्रो अध्यक्षज्यूले धेरै चाहिँ कन्ट्रोल गर्दै हुनुहुन्छ त। पार्टीमा आइसकेपछि पार्टीको चाहिँ मूल्य र मान्यता हुन्छ, त्यहाँ आचार संहिता हुन्छ, विधानमा उल्लेखित कुरामा र कति बोल्नुहुन्छ कति बोल्नु हुँदैन, कुन तरिकाले अगाडि बढाउनुपर्छ, जनताको कसरी मन जित्नुपर्छ भन्ने कुरा त सिक्दै जाने हो नि त। पार्टीले त सिकाउँछ, त्यहाँ त प्रशिक्षण हुन्छ, त्यहाँ त नियम कानुनको कुराहरू आउँछ। यो सामाजिक अभियन्ताको जस्तो हुँदैन नि त पार्टीमा लागिसकेपछि।
हजुर, तपाईँले एकछिन रोके।
हजुर,
कतिपय मान्छेहरूको झुन्डले चाहिँ के भन्दै आएको छ भन्दाखेरि योभन्दा पहिला नै उहाँले चाहिँ यो प्रश्न पुष्टि गर्नु भइसकेको छ नि। तपाईँहरूको श्रम संस्कृति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष चाहिँ हर्क साम्पाङले गालीलाई नै उहाँले चाहिँ प्रश्न पारिसक्नु भएको छ होइन। अहिले आएर फेरि केही झुन्डका व्यक्तिहरूले पहिलाकै कुरा दोहोऱ्याएर पास्टर भन्दै गाली गरेको पनि पाइयो। हर्क साम्पाङको हातमा यो सत्ता पुग्यो भने जातीय युद्ध हुन्छन् भन्छन् कतिपयले विश्लेषक दार्शनिक व्यक्तिहरूले। के भन्न चाहन्छ त्यो व्यक्ति र दार्शनिकहरूले?
त्यो बुद्धि विलास भएकोले भन्ने हो क्या। तैँले विद्वान भन्नुभयो नि, कसलाई विद्वान भन्नु?
केही विश्लेषकहरू छ, विश्लेषणहरू छ।
त्यो पूर्ण त देख्दिनँ म। यहाँ पिएचडी गर्ने धेरै छन्, डाक्टर, इन्जिनियर, प्रोफेसरहरू धेरै हुनुहुन्छ, लेगलमा पनि एक्सपर्टहरू हुनुहुन्छ, तर उहाँहरू पूर्ण त देखिँदैन, सबै कुराको ज्ञाता होइन नि त। त्यस कारणले गर्दा विषयगत उहाँ विज्ञ होला, त्यस कारणले गर्दाखेरि यो तपाईँको सतही रूपमा तपाईँको अहिले भनिहाल्नु चाहिँ राम्रो होइन नि त।
जातीय युद्ध हुन्छ भन्ने चाहिँ कुन आधारमा भन्नुभयो त उहाँहरूले?
It's a early to say. र त जातीय युद्ध कसरी हुन्छ त? जब तपाईँ श्रम गर्दै हुनुहुन्छ, निर्माण कार्यमा लाग्नुभएको छ, उत्पादन कार्यमा लाग्नुभएको छ, उद्योग धन्दा सञ्चालन गर्नुपर्छ, तपाईँको उद्यमशीलता बनाउनुपर्छ, उद्यमशील बन्नुपर्छ र राष्ट्रिय पुँजीलाई चाहिँ बढुवा गर्नुपर्छ, यसको संरक्षण सम्वर्धन र प्रवर्धन गर्नुपर्छ भन्ने मान्छे सबै जात जाति धर्म संस्कार संस्कृति मान्ने छ नि, उसको पनि संरक्षण गरेर सम्मान सहभागिता हुनुपर्छ, अनि तपाईँको सम्मान अधिकार हुनुपर्छ, सबै बराबर हो है, कोही पनि ठुलो सानो छैन। तपाईँको चाहिँ हामी नाङ्गै आएको हो, नाङ्गै जाने हो, हामीले देशको लागि कर्म गर्नुपर्छ, देशको लागि श्रम गर्नुपर्छ। देश बन्यो भनेदेखि हामी सबै बन्छौँ। मैले तपाईँको गीतको अन्तरमै लेखेको छु नि एउटा, सँगै बाँचौँ सँगै मरौँ सँगसँगै बढौँ, सबै मिली यो देशको विकास पहिला गरौँ, चारैतिर शान्ति छाओस् सारा संसारभरि, आखिर कसले के जित्छ र दाजुभाइमा लडी, आखिर कसले के जित्छ र दाजुभाइमा मरी, विविधतामा बाँडिएको नेपाल एकतामा जोडौँ, आफ्नो मात्र सही भन्ने शर्तलाई लचकतामा मरौँ, देश रहे हामी सबै रहन्छौँ, सुन्नुहोस् है, अब देश रहे हामी सबै रहन्छौँ, मिलिजुली सजाउँ, समस्याको सही पहिचान गरी समयमै सुल्झाउँ, सबै जाति भाषा धर्म संस्कृति लेखौँ, सीमित जाति सीमित वर्ग यसलाई पर राखौँ, भावनाको एकीकरण गरी स्थायी शान्ति खोजौँ, सबैबाट हत्या हिंसा त्यागी अहिंसालाई रोजौँ, शहीदको सपना साकार पार्न सधैँ हामी जुटौँ, बुद्ध जन्मेकै देशबाट शान्तिको विकुल फुकौँ, आफ्नो भन्दा पनि देशको सेवा गरौँ, मिलिजुली रहेपछि हाँसी खुसी बाँचौँ भनेर त हामी यसरी हिँडिरहेको छौँ।
ठिक छ, ठिक छ, ठिक छ।
यो मैले लेखेको गीत जस्तै
तपाईँलाई अर्को प्रश्न, श्रम संस्कृति पार्टीलाई टक्कर दिनका लागि 8 दल गठबन्धन गरेर आइसक्यो। अब श्रम संस्कृति पार्टीको तयारी के छ?
8 दल मात्रै होइन, सबै दल एकतिर हुनुहोस्, श्रम संस्कृति पार्टी एकातिर हुन्छ। यो एउटै पार्टी काफी छ क्या। यो 8 दल 9 दल 5 दल गठबन्धन तटबन्धन भन्ने छ नि, यो छोडिदिनुहोस्, घाममा सुकाइदिनुहोस्, पानीमा भिजाइदिनुहोस्।
भनेपछि श्रम संस्कृति पार्टी भर्सेस अरू सबै पार्टी मिलेर आए पनि भिन्न तयार।
यस ए बाबा, जनताले चाहेपछि कसको के लाग्छ? जनता चाहेपछि त कहीँ केही पनि कोही पनि रहँदैन।
राजा महाराजलाई उखाडियो,
यस त्यसमा जानुहोस् न, जनता जागिसकेको छ, चेतनशील भइसकेको छ। हामीले त श्रम मात्रै दिएको छैन नि त, ज्ञानदान पनि दिएको छौँ। श्रमदानको सुन्नु न, श्रमदानको साथसाथै हामीले ज्ञानदान दिएका छौँ, विचार पनि हामीले सँगै ल्याएका छौँ, औजार पनि सँगै चलाएर गएका छौँ।
किन होला त सर? जस्तो
भोलि भ्रष्ट यी तपाईँको चाहिँ तस्करी, यी माफिया, यी तपाईँको कालाबजारी गर्ने, यी तपाईँको चाहिँ बिचौलियाहरूलाई नि त्यो औजारले ठिक गर्छौँ। हामी अहिले श्रममा लगाइरहेछौँ, यो तपाईँको उन्नति प्रगति निर्माण कार्यमा लगाइरहेछौँ नि, त्यही औजार उनीहरूको विरुद्धमा उठाउनु नपरोस्। हामी सुशासनमा छौँ। हामी तपाईँको चाहिँ सबैभन्दा चेतनशील बनाउँछौँ। चेतना कहाँबाट आउँछ त? पदार्थबाट आउने होइन र?
हो।
या पदार्थ र चेतनाको लडाइँ होइन र? यो तपाईँको चाहिँ हाम्रो तपाईँको कुनै पनि विरोधी होइन, हामी कोहीसँग दुश्मनी गर्न चाहँदैनौँ। हामी प्रतिस्पर्धा गर्नेमा तपाईँको चाहिँ विकसित राष्ट्रहरूसँग गर्न चाहन्छौँ, जस्तो इन्डिया, चाइना, युरोपियन युनियन, त्यो उनीहरू सँगसँगै जानुपर्छ, प्रतिस्पर्धामा जानुपर्छ भन्छु। यहाँ हाम्रो यो कुनै प्रतिस्पर्धी पार्टी हामीले देखेको छैनौँ।
हजुर, एकछिन रोक्यो हजुरलाई। जस्तो कि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पार्टी गठन गरेर पार्टी दल दर्ता गरिसकेपछि एकाएक रूपमा चाहिँ नेकपा माओवादीका केन्द्रीय अध्यक्ष रूपमा रहेका प्रचण्डको नेतृत्वमा 8 दल गठन भयो।
हजुर
8 दल चाहिँ रूपमा सबै मिलेर नेपाल कम्युनिस्ट पार्टी नाम गर्यो। यता फेरि केपीले पनि अरू अरू धेरै मान्छेसँग चाहिँ फेरि हुँदैछ, कुराकानी हुँदैछ, गठबन्धन भन्ने कुरा आएको छ। यता फेरि काङ्ग्रेसतिर पुरै उथल पुथल भइरहेको छन्, गगन अर्कोतिर, यता शेरबहादुर देउवा अर्कोतिर। अब श्रम संस्कृति पार्टीदेखि डराएर यो गठबन्धन गरेको हो।
हो, किनभनेदेखि राष्ट्रवादी त एक ठाउँमा आयो नि त। अस्ति जेनजीको आन्दोलन त सबै उजागर गर्नुभयो नि त। हाम्रै पार्टीको अध्यक्षले तपाईँको गृहमन्त्री बन्नको लागि एमएससीमा धाउनुहोस्, त्यहाँ ढोक्नुहोस् अनि सिफारिस ल्याउनुहोस् भनेपछि त्यो उजागर भयो नि त। अब जनताले के बुझ्यो भनेदेखि हामी यदि देशलाई माया गर्छौँ, राष्ट्रवादी हौँ भनेदेखि हर्कजीभन्दा अर्को विकल्प छैन रहेछ, अथवा श्रम संस्कृति पार्टी नै रहेछ त देशलाई माया गर्ने, देश र जनताको पार्टी भनेर त श्रम संस्कृति भनेर बुझिसकेपछि उहाँहरूमा पहिरो गयो क्या, काङ्ग्रेसमा पहिरो गयो। तपाईँको म त के भन्छु भने अहिले 8 दल 9 दल प्रचण्डजीको चाहिँ नेतृत्वमा बनाएको छ नि, त्यसमा केपी पनि मिल्नुहोस्, शेरबहादुर पनि मिल्नुहोस्, सबै मिल्नुहोस् न। तपाईँले हिजो के गर्नुभयो त? यो देश बनाउनुको लागि, यो देशको उन्नति प्रगति समुन्नति र समृद्धिको लागि तपाईँले के गर्नु? भाषणभन्दा अरू केही पनि गर्नु भएन। देशलाई लुट्नुभयो क्या, देशलाई नाङ्गो झार बनाउनु भयो, आर्थिक रूपमा झरझर बनाउनु भयो, जनता तपाईँको चाहिँ बाँच्नै गाह्रो भयो। जति पनि पढेका जनशक्ति छ नि, उनले एक हातमा तपाईँको चाहिँ सर्टिफिकेट बोकेर अर्को हातमा पासपोर्ट बनाएर विदेशमा जानु पर्यो। त्यो सोच्नुहोस् न, त्यो कति कारुणिक छ। यो देशमै रोजगार पाएदेखि विदेश जान पर्थ्यो त। एयरपोर्टमा हेर्नुहोस् न, रुँदै रुँदै आफ्नो परिवारसँग छुटेर जानुभएको छ र त्यो 55 डिग्रीको घाममा, तातो घाममा काम गरेर यहाँ पठाएको तपाईँको चाहिँ पैसाबाट रेमिटान्सबाट यो देश चलाएको छ नि त। अनि जनताले ट्याक्स तिरेछ। ट्याक्स मात्रै भन्यो भने 46 47 शीर्षकमा गुगलमा सर्च गरेर हेर्नु भने सबैभन्दा बढी शीर्षकमा ट्याक्स तिर्ने नै नेपालीहरू हो। यिनले के गर्यो त देशको लागि? के गर्यो त? लुट्ने भन्दा त अरू गरेन, कुम्ल्याउने भन्दा अरू गरेन। यिनले विदेशको ब्याङ्कमा राख्ने भन्दा अथवा विदेशमा तपाईँको छोराछोरी आफ्नो आफन्तहरू चाहिँ पठाएका छन्, त्यो पनि स्टुडेन्टमा लाखौँ करोडौँ खर्च गरेर पठाएको छ र त्यहाँ घर किनेका छन्।
ठिक छ।
एकछिन नसुन्नुहोस्, गाडी किनेको छ, सपिङ मलहरू किनेको छ होला, त्यस्तै गरेर तपाईँ ग्यास स्टेसन किनेको छ। अब तपाईँको कम्बोडियामा त तपाईँको चाहिँ टेलिकममै चाहिँ लगानी गरेको छ केपी ओलीले भनेर चाहिँ अरबौँ लगानी गरेको छ भने त आइसकेको छ त।
हो,
गगन थापाले तपाईँको जर्मनतिर, प्रचण्डले दुबईतिर, स्विस ब्याङ्कदेखि लिएर तपाईँको चाहिँ भर्जिन आइल्यान्डतिर, पानामा पेपर्सले पनि तपाईँको चाहिँ छत्ताछुल्ला बनाएको छ, सार्वजनिक गरिसकेको छ त।
भनेपछि तपाईँको भनाइअनुसार देशलाई जोगाउने हो भने यतापट्टिको खेमामा आउनु पर्यो, संसदीय पार्टीमा आउनु पर्यो,
पहिलो कुरो देश जोगिनु पर्यो, पहिलो कुरो देश जोगाउनु पर्यो, दोस्रो कुरो देश बनाउनु पर्यो र जनताको जीवनस्तर उठाउनु पर्यो।
देश बनाउनु पर्यो, त्यो अपेक्षा छ।
त्यो उहाँहरूले गर्नै भएन क्या। उहाँहरूले झन् जर्जर बनाउनु भयो, कङ्गाल बनाउनु भयो र पार्टीमा पनि सच्चा र इमान्दार नेता कार्यकर्तालाई पार्टीको बासमा पुर्याउनु भयो। उहाँहरूले कुनै तपाईँको अवसर पाइएन, उहाँहरूलाई निमट्ने काम गर्नुभयो। जो विद्वानहरू जो सच्चा बोल्थ्यो, देश र जनताको लागि बोल्थ्यो नि, त्यस्ता तपाईँको विद्वानहरू डक्टर गरेकाहरूलाई पार्टीमा तपाईँको चाहिँ दुधमा परेको झिँगा जस्तै फुत्त निकालेर फाल्थ्यो। पछिल्लो कोपा भाजन त तपाईँको चाहिँ भीम रावल पनि त हो नि, तपाईँको चाहिँ प्रदीप गिरीहरू पनि त पऱ्यो नि हिजो। गिर्जा बाबुले फुत्त तपाईँको चाहिँ दुधमा परेको अथवा चियामा परेको झिँगा जस्तै निकालेर फालेको होइन र प्रदीप गिरीलाई?
कसलाई
उहाँ बितेर जानुभयो। उहाँ तपाईँको काङ्ग्रेसको अथवा तपाईँको चाहिँ यो काङ्ग्रेसलाई गठन गर्ने बीपी कोइरालाले भन्नुहुन्थ्यो कि म पछाडिको यो देशको प्रधानमन्त्री हुँ, यदि हुन्छ भनेदेखि प्रदीप गिरी हुन्छ भनेको थियो। उसले मन्त्री समेत पनि पाएन होला सायद, बितेर जानुभयो। त्यस्ता त्यस्ता नेता थिए।
भनेपछि जो देशको लागि
यतातिर तपाईँको एमालेमा पनि त्यस्तै नेताहरू थिए, मालेमा पनि थिए। हो, एमालेमा जस्तो तपाईँको चाहिँ काङ्ग्रेसमा गणेश मान्जीहरू, कृष्ण प्रसादहरू, भीमबहादुर तामाङहरू केही राम्रा नेताहरू थिए, अहिले पनि छन् केही। तब अब एमालेमा त तपाईँको चाहिँ मदन भण्डारीहरू, रत्न बान्तबाहरू, त्यस्तै गरेर मनमोहन अधिकारी। त्यो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि 9 महिनामा उहाँले गर्नुभयो नि त, आफ्नो आफ्नो गाउँ आफै बनाऊ भनेर। त्यस कारणले गर्दा हामीले अहिले के भन्दैछौँ भनेदेखि उहाँहरूले गर्नु भएन, तर हामीले तपाईँको चाहिँ हाम्रै अध्यक्षले धरान बनाउनु भयो, युरोपियन मापदण्डमा पुर्याउनु भएको छ। यो धरान जस्तै प्रत्येकले आफ्नो पालिका बनाऊ, आफ्नो वडा बनाऊ, अनि देश बन्छ। 753 पालिका बन्ने बित्तिकै प्रत्येक सांसदले आफ्नो क्षेत्रलाई हेर्ने बित्तिकै, प्रत्येक वडाले वडा अध्यक्ष वडा सदस्यले आफ्नो वडालाई चाहिँ राम्रो बनाउने बित्तिकै, त्यस्तै गरेर प्रत्येक मन्त्रीले अथवा सांसदले केन्द्रमा भएको प्रदेशमा भएको आफ्नो आफ्नो ठाउँ बनाउने हो भने त भनिको त धरान जस्तै बनायो भने त
फेरि अहिले अब तपाईँको चाहिँ
त्यो बनाउनमा हामी लागेका छौँ।
रवि
हामीले प्रत्येक जिल्लामा प्रत्येक पालिकामा त्यस्तो खालको हामीले चाहिँ साथीहरू खोजिरहेको छौँ, श्रमदाताहरू खोजिरहेको छौँ जसले यो देश बनाउन सक्छ।
जस्तो कि एकछिन म तपाईँले रोकेँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले जेलमा हुनुहुन्छ, उहाँ कटघरामा हुनुहुन्छ होइन, हिरासतमा हुनुहुन्छ,
हजुर जी, होइन उहाँ अहिले त्यो बन्दीको रूपमा जेलमा हुनुहुन्छ, त्यो पूर्वपक्षमा हुनुहुन्छ।
जेलमा हुनुहुन्छ, बन्दीको पूर्वपक्षमा हुनुहुन्छ। उहाँलाई चाहिँ निकालेर अब रवि आऊ देश बचाऊ, अब चाहिँ देश बचाउनु भनेको रविकै हातमा छ, रविले अब बहुमत पाउँछ भन्ने तरिकाले चाहिँ उहाँका केही कार्यकर्ताहरूले नारा लगाइरहेको अवस्था देख्न सक्नुहुन्छ। अस्ति मात्र तपाईँहरूको जुन केन्द्रीय अध्यक्षले जवाब दिनुभयो हर्क साम्पाङले, सहकारी ठगी को हो, अनि यति सहकारी ठगेर चाहिँ ठगी व्यक्ति गर्ने मान्छेलाई फेरि पनि अहिले चाहिँ रवि आऊ देश बचाऊ भन्नु चाहिँ त्यो चाहिँ केही जनताको अपेक्षा अनुसार भएर भन्ने किसिमको चाहिँ प्रश्नहरू आइरहेको छ।
त्यो सुन सन्डा मसन्डाको माग जस्तै हो। रवि टेस्टेड भइसक्यो, रविलाई हेरेको थियो त। उहाँ दुईपल्ट उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्नुभएको होइन र?
हो।
उहाँ उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्दाखेरि उहाँले के गर्नुभयो त? जब सरकार ढल्ने भएपछि तपाईँको चाहिँ फाइल खोल्छु भन्ने, अनि तपाईँ बेचेन झालाई चाहिँ तपाईँको पक्रेर चाहिँ जेलमा हाल्ने, यो त व्यक्तिगत व्यक्तिगत प्रतिशोधको रूपमा जस्तो मात्रै देख्यो नि त।
प्रतिशोध।
समग्र रूपमा तपाईँको भ्रष्टको नष्ट गर्नु पर्थ्यो कि पर्दैन थियो त? उहाँले गर्ने काम त जेन्जी भाइ बहिनीले गर्नुभयो त। यदि उहाँले गर्नुभएको थियो भने आज रविजीलाई सबैले हाई हाई गर्थ्यो। एक त नेपाली जनताले अलिकति थोरै केही बोल्यो, राम्रो बोल्यो, अलिकति काम गर्यो भने त्यसलाई देवत्वकरण गर्नेछ, र अर्कोतिर अलिकति मात्रै कमी कमजोरी गल्ती गर्यो भने त्यसलाई राक्षसीकरण गर्नेछ नि। यो नै गलत हो। म आम जनतालाई के भन्न चाहन्छु भने उसको सही मूल्याङ्कन गर्नुहोस्, देवत्वकरण नगर्नुहोस्। सेवक हो, जनप्रतिनिधि भनेको देशको सिपाही हो, जनताको सेवक हो, र कर्मचारी भनेको राष्ट्रको सेवक हो। त्यो अनुसार बस्नुहोस्, सादा जीवन उच्च विचारमा जानुपर्छ, अनि मात्रै देश बन्छ। यो व्यापारीले जस्तो तपाईँको चाहिँ आलिसान बङ्गला बनाउने अनि करोडौँको गाडी चढ्ने, यो गलत हो। हेर्नुहोस् त आज तपाईँको कर्मचारीमा यो तपाईँको चाहिँ डिआइजी भन्दा माथिको पुलिसकै कुरा गर्नु त 12-13वटा गाडी छ, त्यो पनि करोडौँको छ। त्यो किन चाहियो? राष्ट्रको सेवक होइन र?
हो।
जर्नल कर्नलको हेर्नुहोस् 8 करोडदेखि 16 करोडसम्म गाडी छ। अनि तपाईँ राष्ट्रपतिलाई हेलिकप्टर तपाईँ अरबौँको किन्न, गणैचा मात्रै ओछ्याउनुलाई तपाईँको चाहिँ कति करोडको ओछ्याए अरे? यस्तो खालको हुन्छ। यो देश त गरिब छ नि त, प्राकृतिक रूपमा धनी छ। तपाईँ मैले भने नि खरबौँ खरबौँ म डलर कमाउने आर्थिक क्रान्ति, आर्थिक खाकाहरू कोरेर देखाइदिन सक्छु, मसँग छ, त्यो दिन सक्छु नि म यसलाई।
हजुर हजुर। पछिल्लो समयमा
फोहोरलाई नै हामी मोहरमा बताउन सक्छौँ।
जस्तो कि पछिल्लो समयमा माओवादी केन्द्रभित्रै विद्रोह गरेका जनार्दन शर्मा र अर्को सुदन किराँती राजसभामा जाने तयारी छ अरे भनेर हिजो मात्रै समाचार आयो।
हजुर
तर यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चाहिँ ढुङ्गा बोक्नको लागि आउनुहोस् है सुदन किराँतीजी, तपाईँलाई स्वागत छ भनेर भन्नुभयो।
हो,
आउला नि त अब सुदन किराँती।
अब हाम्रो पार्टीमा कार्यकर्ता हुँदैन, कुनै झोले पनि हुँदैन। हाम्रो पार्टीमा ढुङ्गा बोक्ने, माटो बोक्ने, निर्माण कार्यका सामग्रीहरू बोक्ने हुन्छ, औजार बोक्ने हुन्छ, अनि विचार बोक्ने पनि हुन्छ।
हो,
हामीले यो संस्कृति ल्याएको छौँ होइन।
तपाईँहरूको यो औजार सहितको क्रान्ति चाहिँ कस्तो हो खास?
यो श्वेत क्रान्ति हो, व्हाइट रिभोल्युसन भन्छ यसलाई। तपाईँको ज्ञान कसरी प्राप्त गर्छ भनेर चाहिँ विश्वको विद्वानहरूले, अन्तर्राष्ट्रिय विद्वानहरूले भनेको छ त। त्यो मध्ये तपाईँको माओले नि भन्नुभएको छ त, ज्ञान प्राप्त गर्ने भने पहिला श्रम गर्नुहोस्, सङ्घर्षमा जानुहोस्, उत्पादनलाई जोड दिनुहोस्, उद्यमशील बन्नुहोस्, निर्माण कार्यमा लाग्नुहोस्, विज्ञान प्रविधिलाई अवलम्बन गर्नुहोस् न, तपाईँ ज्ञान प्राप्त गर्नुहुन्छ। जहाँ तपाईँ काम गर्नुहुन्छ नि, कामले काम सिकाउने हो, तपाईँ ज्ञान बढ्ने हो, तपाईँको माइन्ड बुस्ट हुने हो। माइन्डलाई जति चलाउन सक्यो नि त्यो त श्रमले गर्ने हो। जति श्रम गर्नु, अब श्रम भन्ने बित्तिकै खनजोत गर्ने, कुटो कोतलो चलाउने, गैँती चलाउने, बेल्चा चलाउने मात्रै होइन नि त। श्रम भनेको त तपाईँले अहिले इन्टरभ्यू लिँदै हुनुहुन्छ नि, यो पनि श्रम हो नि त। यो चाहिँ तपाईँ बौद्धिक श्रम भयो, मानसिक श्रम भयो होइन। यो दुइटालाई जोडेर अगाडि बढौँ न। यसमा तपाईँको चाहिँ जति पनि अब देशमा भएका, विदेशमा रहनुभएका जति पनि सच्चा देशभक्त नेपाली हुनुहुन्छ नि, हामीलाई साथ सहयोग समर्थन गर्नुभएको छ, त्यस्तै भौतिक रूपमा सहयोग गर्नुभएको छ, आर्थिक रूपमा पनि गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूकै कारणले आज श्रम संस्कृति पार्टी तीव्र रूपमा अग्रगतिमा तपाईँ सङ्गठित भइरहेछ र हामीलाई उहाँहरूले एक नम्बरको पार्टी बनाउँदै हुनुहुन्छ।
पछिल्लो समयमा तपाईँहरूको श्रम संस्कृति पार्टीले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई कसरी हेर्नुभएको छ?
बालेन शाहलाई त हामीले भन्यौँ नि, उहाँ अँधेरो कोठामा चल्नुभएको, उहाँलाई कसैले चलाएको, अरूले भन्छ नि लुसिफर के के भन्छ नि होइन, एउटा अँधेरो कोठामा तपाईँको चाहिँ गोटीको रूपमा चाहिँ उहाँलाई चलायमान गरेको छ।
प्रयोग भइसक्यो।
यो त तपाईँको चाहिँ यो एनजिओ आइएनजिओ डिप स्टेटको सरकार नै हो। अनि त्यसको टेको भने चाहिँ प्रधानमन्त्री अनि तपाईँको गृहमन्त्री, अर्को कानुन मन्त्री नै देखियो। त्यो चाहिँ दक्षिणतिरको टेको हो होइन, अब सबै पश्चिमतिरकै देखिन्छ। अब विभिन्न तपाईँको चाहिँ एनजिओ आइएनजिओको चाहिँ नाम आइसकेको छ, त्यो आएको मात्रै हो। त्योभन्दा पछाडि तपाईँको चाहिँ हामी नाम व्यापक रूपमा दिन सक्छौँ। यो छ है नेपालमा। एनइडी भन्छ नि, national endowment for democracy भन्नेहरू छ नि, त्यसमा तपाईँको धेरैको नाम छ, मन्त्री भइसकेको नाम छ, तपाईँको चाहिँ पार्टीमा चाहिँ अब्बल दर्जामा भएको नामहरू छ।
त्यो पनि हामी कुनै दिन सार्वजनिक गरौँला।
यदि काठमाडौँ महानगरपालिकाको मेयर साहब चाहिँ अब चाहिँ यसो यो तरिकाले भएन, अब म तपाईँहरूसँग मिलेर जानु पर्यो, मिलाउँला भन्ने तरिकाले आउनुभयो भने श्रम संस्कृति पार्टीमा स्वागत छ उहाँले।
पहिला सुध्रिनु पर्यो, सचिनु पर्यो, स्वाधीनता, स्वाभिमान र आत्मा तपाईँको चाहिँ निर्भरतामा लाग्नु पर्यो र उहाँले अब म सुध्रिन्छु है भनेर आत्मआलोचना गरेर आउनु पर्यो।
अब पछिल्लो समयमा तपाईँहरूको
उहाँलाई स्वागत छ, उहाँलाई मात्रै होइन अरूलाई पनि स्वागत छ।
पछिल्लो समयमा त
जुन जुन पार्टीमा नि हेर्नुहोस् न, अहिले जति पनि मूलधारका पार्टीहरू छन् भनिएका थिए हिजो, ती पार्टीहरूका सच्चा इमान्दारी नेता कार्यकर्ता हुनुहुन्छ नि, उहाँहरूले जुन चाहिँ प्लेटफर्म अवसरहरू पाउनु भएको छैन नि, आउनुहोस् यहाँ, तपाईँलाई welcome छ, छलफल गरौँ, बहस गरौँ, विचार विमर्श गरौँ, तपाईँहरूलाई कसरी जाँदाखेरि कुन पदमा रहेर जिम्मेवारी लिएर कुन भूगोल हेर्नुहुन्छ, आउनुहोस्। हामीले तपाईँको चाहिँ राजनीतिक संवाद तपाईँको समिति बनाएका छौँ,
पछिल्लो समयमा तपाईँहरूको श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङलाई एमालेका प्रभावशाली नेताहरूले चिन्न थालेका छन्।
तपाईँहरू पनि बनाउनुहोस्।
श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कको तारिफ गर्दै भन्नुभएको छ, इमान्दार सोझो जनजातिको छोरा बालेन भन्दा त धेरै माथि छ भनेर प्रभावशाली नेता महेश बस्नेत, एमालेका महेश बस्नेतले भन्नुभएको छ। र कतिपय मान्छेले चाहिँ भन्छन् हर्क साम्पाङलाई अहिले चाहिँ चिनेको जस्तो गर्ने तारिफ गरेर चाहिँ भोट बटुल्नका लागि पनि यिनीहरूले सेन्टिमेन्ट क्याच गरेको होला नेपाली जनताको भन्ने कुरा चाहिँ आएको छ। के भन्न चाहन्छ खास कुरो चाहिँ?
अब एउटा कुरा चाहिँ के भने नि, अन्ततोगत सत्यको जित हुन्छ कि हुँदैन? त्यो सत्यको जित हुँदै गएछ। र यो देश भनेको नि सबै धर्मको मण्डला हो क्या। त्यस कारणले गर्दा नेवार समुदायले यसलाई नेवा मण्डल भन्छ। मण्डला हो क्या सबै धर्मको, सबै धर्मको गुरुहरू नेपाल आउनै पर्छ। यो ऋषिमुनिको देश हो, यो बुद्धको देश हो, यो बोनको देश हो, यो मस्टो धर्मको देश हो, किराँत धर्मको देश हो, किराँत सभ्यताको देश हो, र वैदिक सनातन हिन्दूहरूको पनि देश हो। सबै धर्मको मण्डला नै नेपाल हो र धर्मको शिर नै माउन्ट कैलाश हो। त्यो हिजो नेपालकै थियो। यहाँ त तपाईँको चाहिँ देश बेचिएको छ, देश मिचिएको छ, सिमानाहरू मिचिएको छैन त। कति दर्दनाक छ। हाम्रो पिता पुर्खाले जोडेको होइन यो देश। त्यस कारणले गर्दाखेरि हाम्रो पिता पुर्खाले जोगाएको देशलाई त्यो जोगाएको हुनाले पो हाम्रो नेपाल अनि हामी नेपाली भन्न पाएको छौँ त। नेपाल त्यसै बनेको होइन नि, यो त नेपालको नाम त नेवाल हो नि। यो नेपाली झन्डा देख्नु हो नि, सूर्य चन्द्रमा र देउताको भूमि हो नि त। यहाँ के छ? चन्द्रमा माथि छ, तल सूर्य छ। यसलाई फर्काउने हो भनेदेखि तपाईँ बौद्धनाथमा, स्वयम्भूनाथमा, पशुपतिमा जाने हो भने ठिक सूर्यमाथि चन्द्रमा तल छ। त्यो भनेको ने भनेको चाहिँ सूर्य हो, वा भनेको चन्द्रमा हो, ला भनेको देउता हो क्या। सूर्य, चन्द्रमा र देउताको भूमि हो भनेको, देवभूमि भनेको।
सहितको देउता।
म तपाईँको चाहिँ यतातिर म धेरै जान्दिनँ, म यो साइन्सको स्टुडेन्ट भएको नाताले अथवा राजनीतिक विश्लेषक भएको नाताले होइन, तथापि यो देश चाहिँ यो हो है मैले भन्न खोजेको। यसलाई सबैलाई मिलाएर जानुपर्छ क्या। यो देशलाई भने त इन्द्रधनुषी हुनुपर्छ। हाम्रै पार्टीमा पनि तपाईँ जातिवादी भयो, समावेशी भएन भन्दै छ नि।
त्यही त, हजुर हजुर हजुर,
यहाँ सुन्नुहोस्, हामीले के गरिरहेको छौँ भने अध्यक्ष एउटा हुन्छ, उपाध्यक्ष 7 जनासम्म राख्ने भनेको छौँ। सातै प्रदेशलाई प्रतिनिधि गर्ने, सबै जात जातिलाई प्रतिनिधि गर्ने, सम्मान सहभागिता अनि सम्मान सहभागिताको साथसाथै चक्रीय प्रणालीमा पनि लाँदैछौँ।
त्यही त तपाईँको प्रश्नको उत्तर क्या, तपाईँको प्रश्नको उत्तर चाहिँ के हो भने हजुर एमालेका प्रभावशाली, जस्तो एमालेका प्रभावशाली नेताहरूले यसो भन्नुको कारण चाहिँ सोझा जनजातिहरूलाई अथवा चाहिँ आदिवासी जनजाति भनिएका जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको सेन्टिमेन्ट क्याच गरेर भोट चाहिँ आर्जन गर्नको लागि, भोट ल्याउनको लागि चाहिँ गर्यो भन्ने किसिमको चाहिँ आएको छ नि।
भूमिपुत्र निवासीहरू र मूल निवासीहरू
त्यसको मतलब के हो त?
कसले गर्यो रे? कसले गर्यो रे?
धेरै जनताहरूले त्यसो भनिरहेको अवस्था छ।
कसलाई?
जुन महेश बस्नेतले हर्क साम्पाङको तारिफ गर्नु भनेको चाहिँ यहाँका आदिवासीहरूको चाहिँ भोट लिनको लागि हो भन्ने तरिकाले आइरहेको छ कुरा।
ए त्यो त जनताले बुझाएको छ त, हामीले भनिरहनु पर्छ।
त्यही हो।
जनताको निर्णय नै सर्वोपरि हो। संविधानमै जनता सर्वम सत्ता हो।
सर्वम त तपाईँको चाहिँ सोभरेनिटी त तपाईँको त जनता हो नि त। यहाँ त तपाईँ पार्सियल सोभरेनिटी र सेमी कोलोनिजममा छ नि त यो देश त। यसबाट मुक्त हुनुपर्छ। जनताले यो बुझ्दैछ, अहिले सार्वजनिक हुँदैछ, उजागर हुँदैछ, जनता पनि चेतनशील हुँदै हुनुहुन्छ। अब यो चेतनाको विकास हुने क्रममा जनता जाग्दै हुनुहुन्छ, चेतनशील बन्दै हुनुहुन्छ। जनता महान हो, शक्तिको स्रोत नै जनता हो क्या। जनताभन्दा ठुलो कोही पनि छैन। त्यस कारणले जनताको माग मुद्दालाई व्यवस्था गरिदिनु भयो उहाँहरूले। हामीले चाहिँ तलैबाट, तल्लो लेभलबाट, ग्रास लेभलबाट जो सुकुम्बासी, जो निम्न वर्ग सर्वहारा छ, मजदुर छ, त्यसको सम्मान गर्नुपर्छ, किसानको सम्मान गर्नुपर्छ र किसानलाई जोगाउनुपर्छ।
तपाईँलाई अर्को प्रश्न
किसानले गर्दा नै हामी बाँचेका छौँ, उहाँहरू महान हुनुहुन्छ। यसलाई नै हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढेका छौँ।
सर, हामी टुङ्ग्यौँ।
र तपाईँको चाहिँ श्रम गर्ने श्रमिकहरूको चाहिँ सम्मान हुनुपर्छ। यो देशमा सम्मान छैन। अब हाम्रो पार्टीले त यस्तो काम गर्ने जो भौतिक रूपमा शारीरिक रूपमा काम गर्नुभएको छ नि, उहाँहरूको तपाईँको चाहिँ यो तपाईँको चाहिँ पढाइको सैद्धान्तिक रूपको वैचारिक रूपको डिग्री नहोला, तथापि कामको डिग्री हामी दिन चाहन्छौँ उहाँहरूलाई।
तपाईँलाई अर्को प्रश्न, श्रम संस्कृति पार्टीको अध्यक्ष हर्कराज राईलाई धेरै पटक भनिसक्नु भएको छ कि म पास्टर होइन, मेरो चाहिँ परापूर्वकालदेखि नै चलाएका धर्म मान्दै आएको छु, जबरजस्ती पास्टर र उहाँलाई चाहिँ जबरजस्ती पास्टर भन्नुको मतलब के, र जसले पास्टर भन्छन् त्यो मान्छे अरूको अस्तित्व स्वीकार नसकेको र पुरातनवादी सोच भएको व्यक्ति भनेर कतिपय विश्लेषकहरू भनिरहेको छन्।
अनि हो त, उहाँ त किराँती हुनुहुन्छ। सुम्निमा पारो हमको त्यतिकै बनाउनु भएको र उहाँको चाहिँ सुम्निमा पारो हमको चाहिँ अथवा शिव पार्वतीको चाहिँ उहाँले चाहिँ मूर्ति स्थापना गर्दै हुनुहुन्छ त।
उहाँलाई जबरजस्ती पास्टर भन्ने व्यक्ति चाहिँ पुरातनवादी हो।
यस्तो छ क्या यहाँ नेपालमा नि, अरूलाई तपाईँको पछार्नको लागि, ढाल्नको लागि, अनि तपाईँको चाहिँ यी हामी चाहिँ अब तपाईँको आदिवासी भनेर चिनिएका मूल निवासी भूमिपुत्रहरूले चाहिँ पार्टी खोल्दा जातिवादी भनेर लाएपछि त त्यहाँ नआउने भयो, आरोप लगाइदिने, पास्टर भनिदिने। अब पास्टर भनेपछि त अरू धर्मको त नजाने भयो नि त।
हो,
त्यो छेकबार गर्न खोजेको हो। हामी त्यो क्रस गरेर जाँदैछौँ।
त्यो कुनै पनि तुक छैन त्यसको।
हामी के भन्दैछौँ भने सर्वम जात समभव, सर्वम धर्म समभव, सबैको कल्चरहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, अनि मात्रै देश बन्छ। यो ढुङ्गा हानेर, आरोप लाएर, कुटाकुट गरेर यो देश बन्दैन है। श्रममा आउनु न। यहाँ त तपाईँको जन्मजात शत्रु भए पनि श्रम गर्न त आउनु पाइन्छ नि त। त्यहाँ त जाति भनेन, त्यहाँ नाक हेरेर गरिँदैन। श्रम भने यो देश बनाउँदा नि तपाईँ जातिपातिको कुरा आउँछ र, त्यही भएर तपाईँको चाहिँ हाम्रो चाहिँ व्याकुल महिला प्रदीप कुमार राईजीले चाहिँ राष्ट्रिय गाना नै लेख्नु भएको छ त,
सयौँ थुङ्गा फुलका हामी एउटै मात्र।
एउटै माला नेपाली। पहिलो कुरो हामी नेपाली भनेर चिनिनु पर्यो। नेपाली भन्ने बित्तिकै त्यहाँ जात कहाँ आएर? हाम्रो जातै नेपाली ल, अब भन्नु केही छ? हाम्रो धर्मै नेपाली त ल, हामी मानव धर्ममा छौँ। सबै धर्मलाई मैले भने नि, सबै धर्मको मण्डला नै नेपाल हो, नेवाल। अनि यसको शिर तपाईँको चाहिँ माउन्ट कैलाश हो। अनि तपाईँ कसरी धर्मवादी, जातिवादी, पास्टर, अब तपाईँको चाहिँ भोलि गएर चाहिँ तपाईँको चाहिँ बुद्धको चाहिँ ठुलो रिम्बुचे भन्ला अरे, एकछिनलाई खेम्पो भन्ला अरे, गेसे भन्ला अरे, अनि हिन्दूको पण्डित भन्ला अरे, किराँतीको तपाईँको चाहिँ अजुवा बिजुवा तपाईँको चाहिँ पण्डित भन्ला अरे, मुस्लिमको कार्यक्रममा जाँदाखेरि मल्ला भन्ला अरे, यस्तो पनि हुन्छ। थेत, यो जाति धर्ममा लिङ्गमा यो वर्ग यतातिर नजानु न, माथि उठ्नु पर्यो त्योभन्दा माथि।
सर अब हामी अब अन्तमा, ठिक छ, हामी अन्तमा आइसकेको छौँ। अब यो देशमा श्रम संस्कृति पार्टी हुन त अहिले नै तपाईँले भनिसक्नु भएको छ, यसको उत्तर आइसक्यो होला। अब यो देशमा श्रम संस्कृति पार्टी भर्सेस 8 दल 9 दल जति दल भए पनि एउटै।
सबै। तर हामी के भन्छौँ भनेदेखि त्यो दलमा रहेको इमान्दारी, सच्चा, क्षमतावान, योग्य नेता कार्यकर्ता हुनुहुन्छ नि, जो राष्ट्रवादी हुनुहुन्छ नि, अब राष्ट्रवादी धारमा आउनु पर्यो। तपाईँहरूलाई welcome छ।
तपाईँहरूको जिम्मेवारी के छ, योग्यता क्षमता अनुसार हामी दिन चाहन्छौँ। तर पहिलो कुरो चाहिँ हाम्रो पहिलो स्टेप भनेको समाधान गर्नु पर्यो। यो तपाईँको हर्कजीको लागि, देवराज लामाको लागि, जन्जितको लागि, आर्यनको लागि, समिताजीको लागि, अरुण गुरुङको लागि, प्रसाद राईहरू लगायतका चाहिँ यिनलाई होइन नि त, यो देशको लागि हो नि त, राष्ट्रको लागि हो, जनताको लागि हो। त्यो बुझ्नु पर्यो, त्यसलाई आत्मसात गर्नु पर्यो र माटोको टिका लाएर आउनु पर्यो, जय जननी भन्दै आउनु पर्यो।
यो समयमा नेपाली जनता तीन कितामा बाँडेको देखिन्छन्।
हजुर,
पुरानो पार्टीबाट आफ्नो पेट भर्न पाएका छन् भने उसले पुरानो दल राम्रो, काङ्ग्रेस एमाले माओवादी जिन्दाबाद भन्ने देखियो। कुनै पार्टीबाट कुनै लाभ नलिएको स्वतन्त्र जनता चाहिँ नयाँ श्रम संस्कृति पार्टीले भोट हाल्ने निश्चित भए होइन। अर्को खेमामा चाहिँ उभिएको जनता छन्, जुनसुकै चाहिँ पार्टी आए पनि कानै चिरेको जोगीले कानै चिरेको भन्ने उखान चाहिँ नयाँ पुरानो एउटै हो, कसैले भोट दिन्न भन्ने व्यक्तिहरू पनि पाइयो।
कानै चिरेको थैलै भिरेको
तिनलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
पाइन्छ। अब त्यो त उहाँहरूको राइटको कुरा हो नि त। तर म के भन्न चाहन्छु भने तपाईँ नेपाली नागरिक हुनुहुन्छ भनेदेखि जो साँच्चै राम्रो छ, जसले देश विकास गर्न चाहनुहुन्छ, देशको उन्नति प्रगति समुन्नति र समृद्धि चाहनुहुन्छ, तपाईँको जनताको जीवन स्तर उठाउन चाहनुहुन्छ, त्यो तपाईँको चाहिँ भिजन लिएर आएको, त्यो तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ स्टेप बाई स्टेप, श्रममा पनि धेरै स्टेप छ नि त, दुई किसिमको श्रम छ। अनि प्रकृतिलाई चिन्नु पर्यो, संस्कृतिलाई तपाईँको चाहिँ मान्दै र धान्दै आएकोलाई त्यसलाई पहिचान गर्नु, सही पहिचान गर्नु पर्यो। अनि प्रविधिलाई अँगालेर निर्माण कार्यमा जानको लागि, उद्योग धन्दा खोल्नको लागि, बेरोजगारको व्यवस्थापन गर्नको लागि, रोजगार दिनको लागि, तपाईँको चाहिँ अब विकासमा छलाङ मार्नको लागि, र जो जो तपाईँको चाहिँ सच्चा इमान्दारी कार्यकर्ता जनताहरू छ नि, उहाँहरू श्रम संस्कृति पार्टीमा आउनुहोस्। तपाईँहरूले अब नेतृत्व गर्नुहोस्। तपाईँहरू नै आफैले बनाउने हो कि यो कसैले बनाइदिन्छ भनेर बनिँदैन। यो चाइनिज आउने होइन, अमेरिकन आउने होइन, युरोपियन युनियन आउने होइन, तपाईँको चाहिँ यतातिर चाहिँ इन्डियनहरू आएर बनाइदिन्छ भन्ने छैन। र अर्को कुरो तपाईँको चाहिँ ऋण लिएर अनुदान पाएर यो चाहिँ लिएर चाहिँ यो देश बन्दैन क्या। हाम्रोमा अलरेडी लगभग प्रत्येक नेपालीको अब जन्मिँदै गरेको जो पेटमा छ नि त्यो बच्चाको टाउकोमा पनि झन्डै 1 लाख जति ऋण छ क्या प्रत्येक नेपालीको। किनभनेदेखि तपाईँको चाहिँ 27देखि 28 खरब त तपाईँको चाहिँ ऋणै तिर्नुपर्छ नेपालले। अनि त्यो माथि ऋण नै ऋण ऋणै ऋण। पुरानो पार्टीहरू त ऋणम किरा त घेवम पिया त जस्तो देखियो क्या, चारबागको दर्शन जस्तो देखियो। अब त्यहाँबाट उठ्नुहोस् र यो सोध्नुहोस्, we have to do something in our life for our future nation भनेर सोध्नुहोस्। तपाईँको सन्ततिको लागि पनि सोध्नुहोस् र देशको लागि सोध्नुहोस्। त्यो सोध्ने नै काफी छ। र त्यो जो जति पनि जनताहरू तपाईँले अघि जति भन्नुभयो नि, उहाँहरू पनि अब तपाईँको चाहिँ बिस्तारै रिभोल्युसन भनेको के त, परिवर्तन सहितको रूपान्तर हो नि त। त्यो चेन्ज होइन, यो कपडा चेन्ज गरेको जस्तो होइन।
सर अब तपाईँले रोक्न चाहनु
अब तपाईँहरू विभिन्न पार्टीले यसले गर्छ कि त्यसले गर्छ कि भनेर तपाईँको घुमाकटभित्रमा नजानुहोस्।
ल ठिक छ, यसमा रोकेँ।
अब यहाँ आउनुहोस्, यो राष्ट्रवादी धार हो, यो माया देशलाई माया गर्ने पार्टी हो, यो माटोलाई माया गर्ने पार्टी हो।
ठिक छ,
माटोसँग सबै जोडेको हुन्छ। यदि माटोसँग प्रकृति बिना कोही पनि बाँच्न सक्दैन। त्यसरी जानुहोस्, त्यसरी आउनुहोस्।
आजभन्दा 3-4 दिन
यहाँहरूलाई मेरो आग्रह छ।
अगाडि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको मध्यराति आएको त्यो फुफू स्ट्याटसले के